Class 8 math exercise 10.2.1, page number 152, part 1। भन्छ यहाँ महत्तम समावर्तक निकाल, अर्थात् एचसीएफ निकाल। के गर? एचसीएफ निकाल, मस निकाल, मस निकाल भयो। एकमा छ 4x square y र एक्स वाई वाई स्क्वायर, यसको मस निकाल्नु छ, एचसीएफ निकाल्नु छ। अब हेर तिमीहरूले, अब हेर पहिले यसलाई खण्डीकरण गर्ने, पहिलो अभिव्यञ्जकलाई खण्डीकरण गर्ने। हेर के छ पहिलोमा, 4x square y छ, यसो खण्डीकरण गर, के हुन्छ खण्डीकरण? 4 खण्डीकरण 2 गुणा 2 हुन्छ। एक्स स्क्वायर छ त हुन्छ एक्स इन्टु एक्स भयो। वाईको खण्डीकरण हुन्छ मात्र वाई भयो, त 2 गुणा 2 x x y, x into x into y भयो। अब हेर दोस्रो अभिव्यञ्जक, दोस्रो अभिव्यञ्जक के हुन्छ? X y square, x y square, ठिक छ। अब हेर यसो खण्डीकरण गर्ने त के भइहाल्छ यसको? एक्स एक्सको एक्स भयो, वाई स्क्वायर छ त वाई इन्टु वाई भयो। अब हेर तिमीहरूलाई त्यसमा मिलाउ त कुन कुन मिल्छ, कमन कुन कुन छ यसमा? त 2 त कमन छैन, 2 पनि छैन, एक्स एक्स कमन छ, एक्स र एक्स कमन छ, एक्स र एक्स कमन भयो, अरू वाई र वाई कमन, मात्र एक्स मिल्छ, एक्स मिल्छ, वाई मिल्छ। अर्थात् के भयो त के गर्ने, लेख्ने HCF, HCF equal to x x मिल्यो त एक्स, वाई वाई मिल्यो त वाई, अर्थात् एक्स वाई एन्सर भयो। भयो। ल अब अर्को नम्बर तिमीहरू पहिले बुझिहाल। एचसीएफ भनेको, एचसीएफ भनेको हो, एचसीएफ भनेको हो, अर्थात् highest common factor, highest common factor भनेको के हो? अब यहाँ छ 16 र 8, 16 र 8 छ, त 16को फ्याक्टर के छ? 16को फ्याक्टर 1 छ, 1ले 16मा भाग लाग्छ, 1 भयो। 2ले 16मा भाग लाग्छ, 2 भयो। 4ले पनि लाग्छ, 4 पनि भयो। 8ले पनि लाग्छ, 8 पनि भयो। 16ले 16मा भाग लाग्छ, 16 पनि भयो। ठिक छ। अब हेर यसको 1ले भाग लाग्छ, 1 कम के भयो, फ्याक्टर भयो। 2ले भाग लाग्छ, 2 पनि फ्याक्टर भयो। 4ले भाग लाग्छ, 4 पनि फ्याक्टर भयो। 8ले भाग लाग्छ, 8 पनि फ्याक्टर भयो। अब हेर अर्थात् 16को फ्याक्टर 1 2 4 8 16, 8को फ्याक्टर 1 2 4 8। अब हेर यसमा कमन, सीको मतलब कमन, सीको मतलब कमन, त कमन त यो पनि छ, कमन यो पनि छ, यो पनि छ, यो पनि छ, यो पनि छ। अब यसको मतलब हाइएस्ट, यसको मतलब हाइएस्ट, सबभन्दा उच्च, ठुलो। त हाइएस्टमा को हाइएस्ट यसमा 8 के हो? हाइएस्ट हो। 8 के हो? हाइएस्ट कमन फ्याक्टर, हाइएस्ट हो। अर्थात् 8 के हो? हाइएस्ट कमन फ्याक्टर हो। 8 के हो? हाइएस्ट कमन फ्याक्टर हो। हेर, योभन्दा हाइएस्ट अर्को छैन। लोएस्ट यो पनि छ, योभन्दा लोएस्ट यो पनि छ, यो पनि छ, यो पनि छ, तर हाइएस्ट मात्र यही छ। त के भन्ने यसलाई? हाइएस्ट कमन फ्याक्टर। हाइएस्ट भनेको उच्च, अधिक, कमन भनेको साझा, कमन भनेको साझा, साझा यसमा दुवैमा साझा छ। फ्याक्टर, फ्याक्टर हो। त्यो के भन्ने यसलाई? यसले के भन्ने? एचसिएफ भन्ने अर्थ हाइएस्ट कमन फ्याक्टर भन्ने, हाइएस्ट कमन फ्याक्टर भन्ने। त के भन्ने यसको? एचसिएफ के हुन्छन्? एचसिएफ के हुन्छन्? 8 हुन्छ। अर्थात् यस्तो फ्याक्टर जो कि सबभन्दा ठुलो होस्, यस्तो कमन फ्याक्टर जो कि सबभन्दा ठुलो होस्, यसलाई के भनिन्छन्? एचसिएफ भनिन्छन्, अर्थात् मस भनिन्छन्। भयो। त यसो के भयो? 8 के हो? 8 र 16 को एचसिएफ भयो। बस। अब हेर तिमीहरूले, अब हेर, 8ले यसमा पनि भाग लाग्छ, 8ले यसमा पनि भाग लाग्छ, यसमा भाग लाग्छ, यसमा पनि भाग लाग्छ। भयो। र सबभन्दा ठुलो, सबभन्दा ठुलो, योभन्दा ठुलो कोही पनि छैन। त्यो के भयो? ठुलो फ्याक्टर हो। अब हेर तिमीहरूले, अब तिमीहरूले नम्बर खमा के भन्छ? 25 एक्स स्क्वायर वाई क्युब र 15 एक्स वाई स्क्वायर भयो। अब हेर त पहिलो अभिव्यञ्जक भयो के छ? 25 एक्स स्क्वायर वाई क्युब भयो। अब हेर तिमीहरूले, अब हेर त्यो के हुन्छ यसमा? यसो खण्डीकरण गर, के गर? खण्डीकरण गर। त 5 गुणा 5 भयो। एस स्क्वायर छ into x into x, y cube छ त y into y into y भयो। अब हेर दोस्रो अभिव्यञ्जक भयो के छ? 15 एक्स वाई स्क्वायर भयो। यसो खण्डीकरण गर त 3 गुणा 3 5 15, 3 गुणा 5, यसको एक्स भयो, वाई स्क्वायर छ त वाई इन्टु वाई भयो। अब हेर तिमीहरूले, अब यसलाई मिलाऊ यसमा एचसिएफ। हेर त 5 5 मिल्छ, 5 5 मिल्छ, त यहाँ लेख्ने 5, सरी भयो। अब हेर यसपछि हेर तिमीहरूले यहाँ एक्स र एक्स छ, एक्स एक्स छ, एक्स र एक्स मिल्यो, मिल्यो, यहाँ लेख। यसपछि वाई छ, यहाँ पनि वाई छ, वाई र वाई मिल्यो, यहाँ लेख। ठिक छ, वाई छ, यहाँ वाई छ, वाई मिल्यो, वाई। अब हेर अर्थात् 5 5 मिल्यो, ठिक छ, एक्स एक्स मिल्यो, ठिक छ, वाई वाई ठिक छ, वाई वाई ठिक छ, अरू कुनै पनि मिल्दैन। त के गर्ने यसलाई? यसलाई 5 एक्स वाई स्क्वायर, के एचसिएफ के भयो? 5 एक्स वाई स्क्वायर एचसिएफ भयो। भयो। ल यसपछि अब तिमीहरूले अर्को नम्बरमा ए स्क्वायर बिसी, यसपछि बी स्क्वायर एसी, यसपछि सी स्क्वायर एबी, तिनवटा टर्म छ, यसको मस निकाल्नु छ। ल त पहिलोमा के छ? ए स्क्वायर बिसी भयो। यो के भयो? यसलाई ए को स्क्वायर छ त यसलाई के लेख्ने? ए इन्टु ए भयो। बी को मतलब बी मात्र भयो, सी को मतलब मात्र सी भयो। भयो। अब हेर, अब दोस्रो अभिव्यञ्जक के हुन्छ? बी स्क्वायर एसी भयो। बी स्क्वायर छ त बी इन्टु बी अनि मात्र ए छ इन्टु ए सी छ इन्टु सी भयो। अब हेर तेस्रो अभिव्यञ्जक, तेस्रो अभिव्यञ्जक के छ? सी स्क्वायर एबी भनेको सी स्क्वायर छ त C into C into A into B भयो। अब हेर तिमीहरूले यस मिलाऊ, त्यसमा कुन कुन कमन छ यसमा, तर तिमीहरू हेर यहाँ ए छ, यहाँ ए छ, यहाँ ए छ, ए ए ए कमन छ त लेख्ने यहाँ HCF equal to A A A, A लेख्ने भयो। अब हेर यहाँ ए छ, यहाँ ए छैन, छैन, यहाँ बी छ, यहाँ पनि बी छ, यहाँ पनि बी छ, त बी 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 त बी भयो। अब हेर तिमीहरूले यसमा सी छ, यहाँ पनि सी छ, यहाँ पनि सी छ, त सी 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 मिल्यो, ए लेख्ने सी भयो। अर्थात् के भयो? एबिसी एचसिएफ भयो। ल भयो।
अब यसपछि अर्को नम्बर आउनु तिमीहरूले घमा हो। कतिमा? घमा। घमा के भन्छ? एक्स स्क्वायर माइनस 4 र 3x plus 6 भयो। अब तिमीहरूले यहाँ पहिलो अभिव्यञ्जक लेख्ने के छ यहाँ? एक्स स्क्वायर माइनस 4 के भइहाल्छ यसको मतलब? एक्स स्क्वायर अनि 4 छ त 2 को स्क्वायर भयो, अर्थात् x plus 2 x minus 2 भयो। अब हेर दोस्रो अभिव्यञ्जक के छ? 3x plus 6। अब हेर यसो खण्डीकरण गर, खण्डीकरण के भइहाल्छ यसमा? 3 कमन आउँछ, 3 कमन ल्याऊ त के भएछ यहाँ? एक्स यहाँ 2 हुन्छ, 3 दुना 6, 3 दुना 6 भयो। अब हेर अब यसमा र यसमा कमन के छ हेर त यसले के भन्ने? मस अर्थात् HCF भयो। के छ यसमा? यो मिल्छ, यो एक्स प्लस 2 कमन छ त लेख्ने एक्स प्लस 2 भयो। अब हेर यसपछि आऊ अङ्ग नम्बरमा। ल यहाँ छ x square minus y square र x y minus y square. अब हेर पहिलो अभिव्यञ्जक यो हो, पहिलो अभिव्यञ्जक x square minus y square के हुन्छ? X plus y x minus y, ठिक छ। अब हेर दोस्रोमा हो, दोस्रो अभिव्यञ्जक के छ? X y minus y square भयो। यसमा हेर त कमन ल्याऊ त कमन के छ यसमा? त वाई मात्र कमन छ, वाई त के भयो? वाई कमन लिने, त्यहाँ के बाँच्यो? एक्स, यहाँ बाँच्यो वाई भयो। अब हेर यसमा मिलाउ त मस अर्थात् HCF के हुन्छ यसमा? यो एक्स माइनस वाई र एक्स माइनस वाई मिल्छ, यही भयो HCF भयो। अब हेर यसपछि आऊ अर्को नम्बरमा, च नम्बर, कति नम्बर? च नम्बर। चमा के भन्छ? P square Q minus Q square P र 2 p square minus 2 pq। ठिक छ। अब हेर तिमीहरूले त पहिलो अभिव्यञ्जक, ठिक छ। के छ यसमा? यहाँ लेख, पहिलो अभिव्यञ्जक के छ यहाँ? P square Q minus Q square P भयो। P square Q, P square Q minus Q square P। Common के छ यसमा? पी कमन छ, क्यू पनि कमन छ। त पी र क्यूलाई कमन लिने, पी र क्यूलाई के लिने? कमन लिने। त पी र क्यू कमन आउँछ, यसमा के बाँच्छ? पी। के बाँच्छ? पी भयो। यसमा हेर, पी र क्यू कमन लिने त क्यू स्क्वायर छ, त के बाँच्यो यहाँ? त क्यू बाँच्यो। के बाँच्यो? क्यू भयो। अब हेर, अब दोस्रो अभिव्यञ्जक, दोस्रो अभिव्यञ्जक के छ? दोस्रोमा के छ? 2 p square minus 2 pq। ठिक छ। यसमा हेर तिमीहरूले के कमन छ यसमा? 2 कमन, 2 कमन आउँछ, 2 कमन लिने। अनि यहाँ पी स्क्वायर छ, यहाँ पी छ, त पी कमन आउँछ, पी कमन लिने। त के बाँच्यो यहाँ? पी कमन आयो भने यसमा पी बाँच्यो, यसमा क्यू बाँच्यो भयो। अब हेर तिमीहरूले, अब हेर्दै अब मिलाउ, दुई मिलाउने त मस अर्थात् HCF के हुन्छ? 2 र 2 2 मिल्दैन। अब हेर, तर पी मिल्छ, यो पी र यो पी, यो पी र यो पी मिल्यो त पी लेख्ने। अब हेर तिमीहरूले, यहाँ छ पी माइनस क्यू, यहाँ छ P minus Q, P minus Q, P minus Q। त के लेख्ने यहाँ? पी माइनस क्यू लेख्ने। के भयो? HCF भयो। भयो। ल, यसपछि यहाँ छ 3a plus b, 3a plus b। यहाँ के छ? 15a plus 5b। अब हेर त लेख्ने यहाँ पहिलो अभिव्यञ्जक 3a plus b भयो। यसमा कमन केही पनि छैन, यति मात्र लेख्नु पर्यो, यति मात्र लेख्नु पर्यो। अब आऊ दोस्रोमा, दोस्रो अभिव्यञ्जक, दोस्रो लेख त 15a plus 5b। ठिक छ। अब हेर तिमीहरूले, यसमा कमन के आउँछ? 5 कमन, 5 कमन आउँछ, 5 कमन आउँछ। त 5 कमन लिने, त 5 कमन लिन्छ त के बाँच्छ? 5 यहाँ पर्दा 3a अनि 5 कम भयो त बी बाँच्यो। अब हेर यहाँ भयो 5 into a 3a plus b भयो। अब यसलाई यसमा अब हेर त मस अर्थात् HCF के हुन्छ? मात्र यो मिल्यो मिल्यो, यही लेख्ने 3a plus be भयो हैन। यसपछि तिमीहरूले अर्को नम्बरमा यहाँ छ s square plus 4x plus 4 र एक्स स्क्वायर माइनस 4। अब हेर के हुन्छ यहाँ लेख, पहिलोमा s square plus 4x plus 4 भयो। अब हेर पहिले जस्तै गुणनखण्ड गर, फ्याक्टर गर। यहाँ के छ? यहाँ 1 छ, यहाँ के छ? 1 छ, 1 छ। त 1मा र 4मा गुणा गर्ने के आउँछन्? 4 आउँछ। अनि र 4 आउँछ अनि 4 को फ्याक्टर के गर्ने? फ्याक्टर गर्ने के हुन्छ? दु दुना 4 भयो। अर्थात् के लेख्ने? यसले यस्तो मिलाऊ, यस्तो मिलाऊ कि जोड्दा अथवा घटाउँदा 4 आइहाल्छ, के आइहालोस्? 4 आइहालोस् र गुणा गर्दा 4 पनि 4 आओस्, जोड्दा 4 र गुणा गर्दा पनि 4 आओस्। त हेर तिमीहरूले त एक्स स्क्वायर प्लस यहाँ 2 छ र 2 छ, त 2x plus 2x अनि प्लस 4, दुमा दु जोड्छ 4 आउँछ, ठिक छ। दुमा दुलाई गुणा गर्छ यो 4 आउँछ, ठिक छ। अब यसमा कमन लिने, दुईटा दुईटामा कमन ल्याऊ, के छ यहाँ? एक्स, एक्स माइनस ए प्लस 2 भयो। फेरि कमन ल्याऊ, 2 कमन आउँछ त 2 कमन ल्याऊ, एक्स माइनस ए एक्स प्लस 2 भयो। हेर यो पनि मिल्यो, यो पनि मिल्यो, मिल्यो भने ठिक छ। यसलाई कमन ल्याऊ, यसलाई के ल्याऊ? कमन ल्याऊ। त एक्स प्लस 2 अनि बाँकी के रह्यो? एक्स छ, यहाँ 2 छ, त एक्स प्लस 2 भयो। अब हेर दोस्रो अभिव्यञ्जक, दोस्रो अभिव्यञ्जक के हुन्छ? एक्स स्क्वायर माइनस 4 भयो। अब तिमीहरूले के हुन्छ? यो एक्स स्क्वायर 4 छ त 2 को स्क्वायर लेख्न सक्छ हामीले। अब हेर तिमीहरूले के हुन्छ? अब एक्स प्लस अब a square minus b square formula छ, ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला छ। त के हुन्छ? हामीलाई थाहा छ a square minus b square के हुन्छन्? A plus b a minus b हुन्छ। त्यसै लेख्ने यसलाई एक्स Plus two x minus two भयो। अब हेर तिमीहरूले, अब हेर त मस निकाल, मस अर्थात् एचसिएफ के हुन्छ यसमा? यसमा हेर त यो x plus two, x plus two common आयो, यहाँ लेख्ने एक्स प्लस टू। अब हेर यो मिल्छ, यो एक्स प्लस टू यहाँ छैन, यहाँ छैन, यो मिल्छ यहाँ, यहाँ एक्स माइनस टू छ, यहाँ छैन, मिल्ने मात्र यही मात्र हो, यो मिल्ने। यो भयो एचसिएफ भयो, मस भयो, एन्सर भयो। अब आज यतिकै, बाँकी हिसाब अर्को दिन पढाउँछु। धन्यवाद।